ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र हार्दिक स्वागत छ।
ॐ।
आजको विशेष श्रृङ्खलामा मैले कुनै पनि मानिसका शरीरमा विभिन्न भागमा कोठी र तिनको तिल हुने गर्दछन्, यसले मानिसलाई कस्तो सङ्केत गर्ने गर्दछ र कस्तो स्वभावको हुने गर्दछ, कतिको भाग्यमानी हुन्छ, कुन ठाउँमा कोठी हुने व्यक्ति भाग्यमानी हुन्छ र कुन ठाउँमा कोठी हुने मान्छे दुखी हुन्छ, सम्पूर्ण जानकारी लिएर सर्टकटमा छोटो भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ यहाँहरूले आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू राखिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव। र मानिसहरूको शरीरमा कुनै न कुनै ठाउँमा कोठी हुने गर्दछ र कोठी धेरै कोठी धेरै किसिमका हुने गर्दछन्। कतिलाई त एकदमै कतुला पनि हुने गर्दछ, कुन ठाउँमा कतला हुने गर्दछ र कुन ठाउँको कोठीले के अर्थ राख्दछ र शरीरमा विभिन्न अङ्ग र त्यसको लक्षणका आधारमा व्यक्तिको चरित्र जान्न र बुझ्न सकिन्छ। हिन्दू सनातन धर्मको आधारितमा समुद्र शास्त्रमा यसबारेमा वर्णन गरिएको छ कि कोठीलाई शिक्षिकता भाषामा छाला सम्बन्धी समस्याको रूपमा हेरिने गरिन्छ भनेदेखि धर्मशास्त्रमा भने यसको विशेष अर्थ रहने विश्वास गरिएको छ। र यसरी शरीरमा भएका कोठीहरूले मानिसको भाग्यको सङ्केत गर्ने विश्वास लिन्छ। ज्योतिष्य शास्त्रको आधारमा आज म तपाईँलाई तपाईँको शरीरको यस्तो स्थानले बताउँछ कि कोठी हुने निकै राम्रो शुभ मानिन्छ र यसैगरी मानव शरीरमा प्राकृतिक रूपमा विभिन्न ठाउँमा कोठी हुने र केही मानिसको कोठीमा शरीरमा कोठी हुनु राम्रो, कतिलाई नराम्रो, कतिलाई घृणा पनि लाग्छ, कतिलाई राम्रो पनि लाग्छ। ज्योतिष्य आधारमा आज म तपाईँलाई यसको बारेमा सम्पूर्ण जानकारी सर्टकटमा केही विशेष गरेर मैले तपाईँलाई 15वटा 20वटा कुराहरू बताउने छु र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि दाहिने गालामा यहाँ कोठी छ भने त्यो व्यक्ति अत्यन्त धनवान, सुखी, धन समृद्धि, सफलता, कहिल्यै पनि गरिब नहुने, ऊ जन्मेजातबाटै घर परिवारको प्रगति र उन्नति गरिदिने, समृद्धि सफलता प्राप्ति गर्ने व्यक्ति हुन्छ भनेर बताइएको छ। देब्रे गालामा कोठी हुने व्यक्ति अलिकति खर्चालु हुन्छ, उसलाई सधैँ पैसाको समस्या बनिरहन्छ, पैसा बचत गर्न धेरै गाह्रो हुन्छ, पैसा हातमा आयो कि खर्च गरिदिइहाल्ने खाले हुन्छ र समस्याहरू आइराख्ने गर्दछन्। दाहिने आँखामा कोठी हुने व्यक्ति भावुकका साथसाथै, दाहिने आँखामा कोठी हुने व्यक्ति भावुकका साथसाथै अलिकति उसले डाहाको स्वभावको हुने गर्दछ। दाहिने आँखामा कोठी हुने व्यक्तिहरू। देउरे आँखामा कोठी हुने व्यक्तिहरू अलिकति झगडु स्वभावको, लडाइँ गर्ने, जो व्यक्ति देख्यो रिस उठिहाल्ने, झगडा गर्न मन लाग्ने, अलिकति त्यस्तो स्वभावको व्यक्ति हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको नाकमा कोठी हुने व्यक्ति धेरै यात्रा गर्ने खाले हुन्छ। पटक पटक उसले देश विदेशका भ्रमण, तीर्थ यात्रा, देवालय, मठ मन्दिरहरू, साथीहरूसँग रमाइलो गर्ने, अनेक प्रकारका यात्राहरू गर्ने गर्दछ। कानमा कोठी हुने व्यक्तिहरू अलिकति अल्प आयुका हुन्छन्, उमेर नभइकन बित्ने गर्दछन् भनेर शास्त्रले बताएको छ। गर्दनमा कोठी हुने व्यक्तिहरू बढी आराम चाहन्छन् र आराम मिल्छ पनि, यस्ता सुख शान्ति समृद्धि आराम यासको जीवन बिताउने गर्छन्। टाउकोमा कोठी हुने व्यक्तिहरू राजनीतिकमा सफल हुने गर्दछन् र दाहिने पाखुरामा कोठी हुने व्यक्तिहरू प्रतिष्ठित रूपमा बुद्धिमान हुने गर्दछन्। दाहिने हत्केलामा कोठी हुने व्यक्ति धनवान हुने गर्दछन् र औँलामा कोठी हुने व्यक्तिहरू कार्यकुशलताका धनी हुने गर्दछन्, शास्त्रमा बताइएको छ। यसै गरी यिनीहरू न्यायप्रिय पनि हुन्छन् र व्यवहार कुशल पनि गर्दछन्। दाहिने खुट्टामा कोठी हुने व्यक्ति बुद्धिमान हुन्छन्, खर्चालु स्वभावका हुन्छन् र बायाँ गालामा कोठी हुने व्यक्ति वैदिक क्षमताका तपाईँका लागि उच्च र जीवनको एक नाश हुने गर्दछ। माथिल्लो ओठमा कोठी हुने व्यक्तिहरू अत्याधिक काम उत्तेजित र सेक्सका विचारहरू बढी आउने, अलिकति बढी हुने गर्छन्। तल्लो ओठमा कोठी हुनेहरू दुःखले कहिल्यै छोड्दैन, उनीहरू दुखी हुने गर्दछन्। अब यसै गरी अर्को कुरा चाहिँ गालामा कोठी हुने व्यक्ति, तपाईँको माथिल्लो ओठमा कोठी हुनेहरू कामुकता धेरै हुने भएका कारणले गर्दाखेरि र अनि तपाईँको गालामा कोठी हुने व्यक्ति दीर्घायु पनि मानिन्छ, राम्रो पनि मानिन्छ, आवाजको धनी पनि हुन्छन्। दाहिने छातीमा कोठी हुने व्यक्तिले आफ्नो पत्नीलाई खुबै प्रेम गर्ने गर्दछन् र यसै गरी कम्मरमा कोठी हुने व्यक्ति जिन्दगीभरि समस्यासँग लडिरहन्छ।
पेटमा कोठी हुने व्यक्ति चाहिँ खानाको पारखी, मिठो मिठो खानुपर्ने, लगाउनु पर्ने आदि हुने गर्दछन्, जसका कारणले गर्दाखेरि ती समस्याहरू आइरहेका छन्। अब मैले तपाईँको लागि अत्यन्त भाग्यमानी नाकको कोठीमा जसरी तपाईँको लागि नाकको कोठी, यदि कुनै पनि नाकमा कोठी छ भने त्यो व्यक्ति निकै नखरा गर्ने खाले पनि हुन्छ है। नाकमा कोठी हुँदा निकै नखरा गर्ने, उसको मन निकै कोमलो र सच्चा हुन्छ। तर यस्ता व्यक्तिहरू आफ्नो करियरमा निकै प्रगति उन्नति पनि गर्दछन् र प्रगतिमा ढिला भए पनि उनीहरू आफ्नो कर्तव्य, आफ्नो पालन अत्यन्त गएर गन्तव्य पुग्न सक्छन्। चिउँडोमा कोठी हुने व्यक्तिहरू निकै भाग्यमानी मानिन्छ र नाकमा कोठी हुने व्यक्ति पनि भाग्यमानी मानिन्छ। चिउँडोमा कोठी हुने व्यक्तिलाई शुभ सङ्केत मानिन्छ। यस्ता मानिसहरू बिक्रीको काम पनि बन्ने गर्दछ। यस्ता मानिसहरू चिउँडोमा कोठी हुने व्यक्तिहरू पार्टनरसिपसँगको सम्बन्ध निकै राम्रो हुने गर्दछ। यस्ता मानिसहरू आर्थिक रूपमा बलिया हुने गर्दछन्। पिठ्युमा कोठी हुने व्यक्तिहरू, पिठ्युमा यदि कोठी छ भने पिठ्युमा कोठी हुने व्यक्तिहरू धेरै रोमान्स, रोमान्टिक र घुमफिर शौकिनका हुन्छन्। यस्ता व्यक्तिहरू निकै हाँसी मजाक गर्ने प्रविधिका हुन्छन्। पिठ्युमा कोठी हुनेहरू उनका सन्तानले निकै माया गर्ने गर्छन्। उनको जीवन पनि सफल सुखद हुने गर्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा उनलाई प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यिनीहरू जीवनमा अनेक प्रकारको सुख, धन, समृद्धिबाट सफलता प्राप्ति गरेर सुखी जीवनको लागि प्राप्ति भएर सुखी जीवन पनि बिताउने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। र यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू यदि छन् भने जीवनमा कुनै पनि कहिल्यै पनि अशुभ प्रभावहरू हुँदैन। र यसै गरी पेटमा कोखी हुने व्यक्तिहरू मिठो भोजनको व्यक्ति हुन्छ भने महिलाको यहाँ कोठी हुने या लोग्ने मान्छेको यहाँ कोठी हुने अत्याधिक उत्तेजित हुन्छ। निदा।